स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोको प्रश्न रहेको छ, विकास न्यौपानेले सोध्नु भएको छ प्योर इनर्जी लिमिटेडको रिजल्ट कहिले आउँछ, यसको बारेमा भिडियो बनाएर लिएर आउनु न भन्नुभएको थियो। उहाँको लागि नै मैले यो भिडियो लिएर आएको छु र जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँ सबैको लागि लिएर आएको छु भने विशेष मेरो चाहिँ सजिलो ज्ञान युट्युब च्यानलमा जो जो साथीहरूले कमेन्ट गर्नुहुन्छ म उहाँहरूको लागि चाहिँ त्यो भिडियो लिएर आउँछु। यदि त्यो विषयमा कुनै पनि कमेन्ट आएन भने म त्यसको बारेमा भिडियो लिएर आउँदिनँ। र अब कुरा गरौँ, प्योर इनर्जी लिमिटेडले चाहिँ आफ्नो जारी पुँजीको 80 करोडको 2%ले हुन आउने 1,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्रको लागि आइपिओ निष्कासन गरेको थियो र 10%ले हुन आउने चाहिँ कम्पनीले 1,44,000 किता वैदेशिक रोजगारमा जानुभएको दाजुभाइहरूको लागि जुन आइपिओ निष्कासन गरेको थियो, उक्त आइपिओको रिजल्ट विकास न्यौपाने सर भोलि बिहान शुक्रबार बाँडफाँड हुने भएको छ र तपाईहरुले चाहिँ यो कम्पनीको आइपिओ 12 बजेतिर हेर्न सक्नुहुन्छ। 10 बजे बाँडफाँड हुने भए तापनि टाइम लाग्छ हैन। र यसको लागि धेरै लामो कुरा नगरौँ, किनभने यति कुरा भन्नको लागि अब धेरै कुराहरू यसमा गर्न आवश्यक पनि छैन। र अब सर्वसाधारणको लागि चाहिँ यो कम्पनीले कहिले आइपिओ निष्कासन गर्छ यसको बारेमा कुरा गरौँ। अब यो कम्पनीले सर्वसाधारणको लागि छिट्टै नै यही चैत महिनाभित्र नै आइपिओ निष्कासन गर्नेछ र यसले आइपिओ निष्कासन मिति तोक्ने बित्तिकै म यसको बारेमा फेरि भिडियो लिएर आउनेछु। र यो कम्पनीको इस्यु म्यानेजरमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यसैको आधारमा चाहिँ यो कम्पनीको आइपिओ भोलि बाँडफाँड हुने भएको छ। हस्त साथीहरू, जति पनि मेरो भिडियो हेर्नुभएको छ सबैजनालाई यो कम्पनीको आइपिओ परोस्, सबैजनालाई शुभकामना छ। र जाँदा जाँदै म हजुरहरूलाई एउटा के कुरा नोटिस गर्न चाहन्छु भने मेरो जति पनि भिडियो हेर्नुहुन्छ, मेरो रेगुलर भिडियो हेर्ने साथीहरूले त मलाई खासै त्यति नराम्रो कमेन्ट त गर्नुभएको छैन होइन, सबैले राम्रै कुरा गर्नुहुन्छ, राम्रै कमेन्ट गर्नुहुन्छ। यदि नराम्रो छ भने पनि तपाईँहरूले कमेन्ट गर्न पाउनुहुन्छ, किनभने त्यो तपाईँहरूको अधिकारको कुरा हो। मैले नराम्रो कुरा कुनै गरेको छु भने त्यसमा तपाईँहरूले अवश्य पनि भन्न पाउनुहुनेछ। र भिडियो हावा तालमा लिएर आएको छ, यता न उताको लिएर आएको छ भनेर कमेन्ट गर्नुभएको थियो। अब उहाँहरूलाई मैले यहाँनिर अगाडि सो गरिनँ, किनभने सबैको अब आफ्नो आफ्नो इज्जतको कुरा हुन्छ। र यति सामान्य कुरा, अब भोलि यो कम्पनीको आइपिओ बिहान शुक्रबार बाँडफाँड हुने भएको छ 10 बजे होइन। अब यसको लागि मैले तपाईँहरूलाई 10 मिनटसम्म चाहिँ यो कम्पनीमा दुनियाँ दिवाना कुरा गरेर लामो बनाएर होइन के फाइदा होइन। म भर्सक छोटो भिडियो लिएर आउँछु, लामो भिडियो हेर्दाखेरि सबैलाई झ्याउ लाग्छ होइन। सामान्य कुरा छ, यसमा भोलि आइपिओ बाँडफाँड हुनेछ 10 बजे, यति कुरा भनिदिए पछाडि त सकिहाल्यो नि, लामो किन कुरा गर्नु पर्यो होइन। त्यसैले भिडियो मनपर्छ लाइक एन्ड सब्सक्राइब गर्नु, मन पर्दैन पनि कमेन्ट गर्नुहोस्। हस्त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।